फोटो फिरिमा सधैँ मिलन कहिले बिछोड माया पिरिमा, फोटो फिरिमा सधैँ उस्तै नहुने यो माया पिरिमा।
फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा, फोटो फिरिमा सधैँ उस्तै नहुने यो माया पिरिमा। 1 लाख भ्युज गर्दा त क्या खुसी भएको थिएँ। अनि बा बहिनी अब प्रोग्राममा जान थालिसक्यो, हामी कहिले आउट हुनु भन नि दा, तपाईँ अर्कोचोटि फिक्स आउट हुनुहुन्छ, आउट हुनु ल भनेको ल भन्दाखेरि म त खुसी भएको थिएँ। किरण दा होइन यस्तो भन्नुभएको थियो क्या,
कोही बहिनी यस्तो हुन्छ भने
किन नि?
होइन यस्तो भन्नुभएको थियो किरण दादाले, बहिनी आउट भएपछि तिम्रो मसँगै प्रोग्राम गर्नुपर्छ, गीतहरू रेकर्डिङ छ, अब कहिले आउट हुन्छ जस्तो भएको छ भन्नुभयो क्या मलाई त किरण दादाले।
म चाहिँ एकदमै भावुक भएको थिएँ। म सायद
होइन त्यस्तो खुसी भयो भनेको जस्ट भने मात्रै हो। आज अब यति धेरै अवसरहरू पाउँदिनँ थियो होला सायद होइन। अब केही कुरा भन्यो भने उल्टो खेदाइदिने क्या, त्यस्तो गर्नुहुन्थ्यो। सुरुमा चाहिँ क्या रिस उठ्थ्यो, मलाई मन नै नपर्ने क्या, यो दाइसँग त बोल्नै नपाए हुन्थ्यो जस्तो हुने।
बिल्ला हान्ने टाइपको।
यहाँ कसैलाई कोही प्यारो लाग्दैन।
कोही प्यारो लाग्दैन।
त्यो इन्ट्रोडक्सन चाहिँ म पछि गर्छु। दुवैजनालाई स्वागत छ कार्यक्रममा है।
Thank you.
Thank you.
मेरो अलिकति गेम अलिकति उल्टो छ क्या, म जहिले गेम खेलाउँछु जहिले पनि होइन।
ए हजुर
दुईजनालाई हामी सबैले चिन्छौँ, सबैले सबैलाई चिन्छ होइन। तर पनि आज चाहिँ दुईजना आइडल भएर हो नि त है। तर आज चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ कतिको चिन्नुहुन्छ तपाईँ रचनाजीलाई?
हजुर,
I mean उहाँलाई, सरी नाम नलिउँ अहिले, उहाँलाई कति चिन्नुहुन्छ, कतिको चिन्नुहुन्छ?
चिन्छु अलिअलि अलिअलि चिन्छु उनीहरूलाई।
चिन्नुहुन्छ? तपाईँ कति चिन्नुहुन्छ?
चिन्छु।
ओके, अब ट्राई गरौँ हामी। तपाईँ एकछिनको लागि, तपाईँ होइन, ओके तपाईँ उहाँ हो है त एकछिनको लागि।
ए म रचना, I mean म ऊ
ओके, तपाईँ रचना हो, हजुर चाहिँ उहाँ हो। परिचय त्यसरी दिउँ ल अब एकचोटि। लेडिज फर्स्ट, लेडिज उहाँ हो अहिलेको लागि त।
ए म
सुरु गरौँ, सुरु गरौँ।
नमस्ते, म रचना रिमाल, यसरी भन्छ नि। अनि होइन इनोसेन्ट त ल्याउनु पऱ्यो नि त।
ओके,
नमस्ते, म रचना रिमाल, मेरो घर चाहिँ मोरङ बिर्तामोड हो। भयो।
होइन, कहाँ मोरङ, म झापा हो, म चन्द्रगढी हो।
ए म बिर्तामोड होइन, ए चन्द्रगढी, ए सरी यो होइन,
हेर्नु राम्रोसँग चिनेर रहेनछ, यहाँ थाहा पायो नि।
हो
झापा हो। होइन मैले खासमा पुरै भन्नु भनेको फेरि हो।
ओके ल सुरु, फेरि वान्स मोर।
नमस्ते, म रचना रिमाल, मेरो घर चाहिँ झापा हो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 18 वर्ष लागेँ,
17।
अब लाग्दैछु होइन, म खासमा लाग्दैछु भन्नु खोजेको मैले होइन।
सब झुटो रहेछ है। ओके, तपाईँलाई दारी पाल्ने मान्छे कतिको मनपर्छ?
मलाई दारी पाल्ने मान्छे किरण दादाको जस्तोको चाहिँ मनपर्छ मलाई।
ओके, अब तपाईँतिर आएँ, अब तपाईँतिर आएँ म,
पर्दैन।
किरणजी
किरणजी।
नमस्ते, मेरो नाम किरण भुजेल, म चाहिँ बर्दिवासबाट।
म यसरी हाँस्दिनँ ल म।
ओके, अब हामी आफ्नै ठाउँमा हौँ एकछिन। यो रमाइलो गर्न अझै खोजेको थिएँ, अलिक टाइम हामीसँग कम छ। आज गीत रेकर्ड भइरहेको छ।
हजुर,
दुईजनाको फर्स्ट रेकर्ड हो कि सँगै भएको या पहिले पनि भइसकेको थियो?
हाम्रो एकदमै फर्स्ट यो डुएट सङ भनौँ न दुईजनाको।
ओके, अब नेपाल आइडलमा भेट्दाखेरि एकले अर्कालाई देख्दा कस्तो फिल भएको थियो? अब भेट त पक्कै पनि भएको थियो होला होइन, कस्तो फिल भएको थियो एकले अर्कालाई देखिरहँदाखेरि चाहिँ, आइडलमा रहँदाखेरि?
किरणजी भन्नुहोस् त।
होइन, अब चाहिँ रचनाजी नै भइसक्नु भएको छ।
किरण दादा चाहिँ पहिला त जतिखेरै जिस्काउने होइन, खालि जिस्काएको जिस्काएको गर्नुहुन्थ्यो।
हजुर,
अनि अब केही कुरा भन्यो भने उल्टो खेदाइदिने क्या, त्यस्तो गर्नुहुन्थ्यो।
बिल्ला हान्ने टाइपको
सुरुमा चाहिँ क्या रिस उठ्थ्यो, मलाई मन नै नपर्ने क्या, यो दाइसँग त बोल्नै नपाए हुन्थ्यो जस्तो हुने। अनि पछि चाहिँ अब क्लोज हुँदै गएपछि अब हामी थोरै थोरै हुँदै गयौँ नि त। अनि त्यसपछि चाहिँ एकदम धेरै मिल्ने, सबभन्दा मिल्ने दाइ चाहिँ हो कि किरण दादा चाहिँ।
उहाँ भन्नुभयो।
हजुर
तपाईँलाई कस्तो फिल भएको थियो सुरुमा रचनाजी हेर्दा? सानी नानी बच्चा होइन,
सुरुमा भेट्दाखेरि चाहिँ अब मैले देखेको पनि थिएन बुनेलाई होइन। यो हुन्छ नि अब ऊ अलरेडी अब एउटा उसको नाम एउटा हुन्छ नि हाइप भइसकेको थियो रहेछ होइन, तर मलाई थाहा थिएन।
ब्रान्ड भइसकेको थियो।
तर अनि आइडलमा आइसकेपछि अनि चटपटीवाली रचना रिमाल यस्तो भन्छन् साथीहरूले होइन, म चाहिँ अनि थाहा भएन मलाई, त्यसरी उ भइरहेको थियो। अनि एकदमै इनोसेन्ट एउटा ब्याग यो यस्तो भिरेर आउने होइन, यसरी जतिखेर पनि यो वाला कि हातमा मोबाइल यत्तिकै ब्याग भिर्ने यत्तिकै बस्ने होइन, एकदम इनोसेन्ट, एकदमै धेरै नबोल्ने मान्छे। अनि कति अनि बोल्दाखेरि पनि एकदमै बचपनकै एकदमै मान्छे, अब 18 वर्ष अब लाग्दैछ, 18 वर्ष भनेको अब सायद बचपनलाई छेडेर अब अगाडि युवा अवस्थामा लाग्दैछ होइन। अनि तर पनि उसको बोली चाली बानी बेहोरा चाहिँ एकदम बचपन, जब कि मान्छेहरूलाई एकदमै मनपर्छ त्यो कुराहरू होइन, त्यस्तो खालको। अनि मलाई चाहिँ एकदमै एकदमै क्युट के इनोसेन्ट होइन, राम्री राम्री, त्यतिखेर यति राम्रो त थिएन, अझ अहिले चाहिँ राम्रो भएको दाइलाई भेटेर खासमा।
होइन,
ओके, यो आज गीत जुन रेकर्ड भयो नि, कस्तो महसुस भएको छ?
हजुर
किन आफैलाई पनि मन पर्नु जरुरी छ होइन, अनि दुईजनाको भोइस पनि म्याच गरेको फिल भएको छ कि छैन दुवैजनालाई?
हजुर हजुर, मलाई चाहिँ एकदमै फिल भएको छ यो चाहिँ हामीलाई
फिल भएको छ। अनि जिन्दगीमा रेकर्डिङमा यति धेरै कहिले हाँसेको थिएनौँ हामी है दाइ।
के त्यस्तो के भयो रमाइलो सुनौँ न हामी पनि, दर्शकलाई पनि सुनाइदिउँ एकचोटि, त्यस्तो के भयो?
एकदमै एकदमै
के भयो?
के भयो खासमा यस्तो हुँदो रहेछ कि अब आइडलको याद आउने होइन, अब जिस्किराख्ने जतिखेर नि हामी यत्तिकै रमाइलो गरिराख्ने। अनि यहाँ पनि त्यस्तै हुँदो रहेछ कि अब कहीँ टेक लिँदाखेरि मेरो मिस्टेक भएछ भने ऊ हाँसिदिइहाल्ने होइन, दादा यो भएन, दादा यस्तो भयो तपाईँको भन्ने होइन, उसको पाला नि फेरि मेरो पनि त्यही हुँदो रहेछ कि त्यो
ए
अब मैले पनि अब एउटै कुरा गाउन खोज्दाखेरि कतिचोटि भएन क्या, अनि किरण दादा हाँसेपछि मलाई गाउनै नसकेँ क्या मैले, एकदम
एकअर्कालाई।
भनेपछि त्यो एउटा मलाई ठ्याक्कै याद आयो, एकचोटि म पनि प्रतापको गीतमा हामी त्यो रेकर्डिङमा गएको थिएँ कि, राति राति रेकर्डिङ भइरहेको थियो, अनि गाउँदा गाउँदै प्रताप पनि निदाएछ, हामी पनि निदाएछौँ।
धेरै हाँसेको थिएँ।
त्यो गीत फेरि सुपर डुपर हिट भयो सँग हाम्रो लाइफको लाइक त्यो भनेपछि रमाइलो छ नि, यो गीत पनि सुपर डुपर हिट हुन्छ भने आश गरौँ एकदमै धेरै
त्यस्तो नि भयो है। ए हो र, ओहो
Thank you.
एकदम एकदम thank you so much.
होइन। एक लाइन गाउँ हामी गीतको बारेमा थोरै, दुईजनाको कुनै छ, हामी यसमा सँगै गाएको कुनै लाइन छ?
यो सस्पेन्समा राखिदिउँ है।
यसलाई अलिक उसमै राख्दा हुन्छ किनकि हामी छिटै नै लिएर आउँदैछौँ, त्यही भएर चाहिँ हामीले एकदमै एकदमै
ओके, त्यसलाई सस्पेन्स राखौँ। ओके, दर्शकलाई चाहिँ यो गीतको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
यो गीत चाहिँ एकदमै न लभ सङ हो यो होइन, न एउटा रोमान्टिक सङ, न एउटा एकदमै बिल्कुलै पृथक सङ छ। एउटा आफ्नो जीवनमा घटिएको घटना भन्दाखेरि नै आफ्नो जीवनमा बित्ने कुराहरू।
आफ्नो जीवनलाई सपारौँ नबिगारौँ भन्न खोजेको छ क्या।
किरणजी आइडल आउनुभन्दा अगाडि नै हिट भइसक्नुभयो, तपाईँलाई थाहा थियो? किरण भुजेल आइडलमा आउनुभन्दा अगाडि हिट हुनुहुन्थ्यो, चिन्नुहुन्थ्यो त्यो बेला? चिन्नुहुन्थ्यो। पछि थाहा पाउनुभयो कि उहाँले यो अगाडि पनि गीत निकालिसक्नु भएको थिएन, थाहा पाउनुभयो कि भएन? पछि कति पछि थाहा पाउनुभयो?
अँ थाहा पाएँ।
उहाँले भनेर थाहा पाउनुभयो कि?
पछि पछि मात्र बल्ल हामी अब टप 12हरूमा पुगेपछि बल्ल थाहा पाएको।
त्यसपछि बिचमा फेरि किरणजी आउट पनि हुनुभयो आइडलमा होइन? त्यो बेलाको महसुस कस्तो थियो? एकदम मनदेखि भन्नुहोस्, ठिकै भयो त्यो निस्केर भयो कि होइन?
यस्तो भयो क्या, दादाभन्दा अगाडि म आउट भएको होइन, अनि म आउट भएपछि चाहिँ अब मलाई प्रोग्रामहरू
त्यो त तपाईँ हिटै हुनुहुन्थ्यो कि तपाईँ निस्केको फिलै भएन क्या, कसैले फिलै गर्न सकेन कि निस्क्यो अरे भनेर फिलै गर्न सकेन कसैले पनि।
कसलाई
तपाईँ हिट भइसक्नुभएको थियो त्यो बेला होइन,
कसरी?
अलरेडी तिम्रो नाम आइसकेको थियो, तिम्रो एउटा भइसकेको थियो तिमी, अन्त
नाम एकदम हिट भइसक्यो, ब्रान्ड भइसकेको थियो एउटा होइन? तर उहाँ निस्केर तपाईँलाई कस्तो भएको थियो?
हजुर, म त खुसी भएको थिएँ। किरण दादा होइन यस्तो भन्नुभएको थियो क्या,
कोही बहिनी यस्तो हुन्छ भने
किन नि?
होइन यस्तो भन्नुभएको थियो किरण दादाले, बहिनी आउट भएपछि तिम्रो मसँगै प्रोग्राम गर्नुपर्छ, गीतहरू रेकर्डिङ छ, अब यो कहिले आउट हुन्छ जस्तो भएको छ भन्नुभयो क्या मलाई त किरण दादाले है।
यो चाहिँ होइन है, सरासर झुट बोले बहिनीले।
म झुटो बोल्दिनँ
खासमा
ओके, तपाईँलाई कस्तो फिल भएको थियो रचनाजी निस्किँदा?
साँच्चै।
यस्तो थियो, कस्तो भनेदेखि ए हस्
एकछिन म भन्छु, मलाई प्रोग्रामको लागि फोन आएको थियो, अनि त्यो पेमेन्टको बारेमा फिक्स भयो, अनि दादा यतिमा प्रोग्राम गर्न जान लाग्यो भने क्या मैले, अनि होइन त्यो नभन्नु
बोल्न दिनु, लेडिज फर्स्ट। कतिमा?
जे होस् धेरै नै अमाउन्ट थियो, धेरै नै थियो, धेरै नै थियो त्यो अहिलेको यो अवस्थाको धेरै
होइन धेरै होइन, अनि भनेको कि, अनि बा बहिनी अब प्रोग्राममा जान थालिसक्यो, हामी कहिले आउट हुनु भन नि, दा तपाईँ अर्कोचोटि फिक्स आउट हुनुहुन्छ, आउट हुनु ल भनेको ल भन्दाखेरि ठ्याक्कै आउट हुनुभयो क्या फेरि दाइ
त्यो
तपाईँको बोली लाग्यो।
लाग्यो।
भने जस्तै भयो कि होइन। अब म बहिनीले त्यो त्यतिखेर भनेको अनि त्यो हुन्छ नि एउटा रमाइलो ठट्टामा या अब हामीले यस्तै केही ओहो बहिनी यत्रो कमाउने भइसक्यो एउटा प्रोग्रामबाट होइन, ओहो अब म अब हुन्छ नि अब यतिखेर निस्केपछि त हामीलाई पनि प्रोग्राम आउँछ कि भन्ने
अँ
ओके,
एउटा आश हुन त एउटा फर्स्ट हुनुको त फेरि छुट्टै ऊ नै छ होइन।
छुटेको छ।
अनि हुँदाखेरि पनि अब आउट भइहाल्यो भने पनि हामीले प्रोग्राम पाउँछ र यति यति आउँछ भन्ने कुरा आफूलाई त्यो हुँदाखेरि चाहिँ होइन।
तर जानै पाइनँ कि कोरोनाले गर्दा।
ओके, रचनाजी निस्किँदा तपाईँलाई कस्तो फिल भएको थियो? एकदम उहाँ त खुसी हुनुभयो होइन, तपाईँलाई चाहिँ कस्तो भयो?
रचना म चाहिँ एकदमै भावुक भएको थिएँ। म सायद
होइन त्यस्तो खुसी भयो भनेको जस्ट भने मात्रै हो, तर अलिक दुःख त लागेको थियो।
मतलब यो वेमा खुसी भयो कि हामीले त्यो कुरा गरेको थियौँ, म हामीले अगाडि त्योभन्दा अगाडि कुरा पनि गरेको थियौँ बुनुसँग यस्तो यस्तो भनेर त्यो काम गर्छौँ हामी भनेर, त्यो मानेमा चाहिँ बुनु खुसी भएको कि के हो भन्ने
हो, सँगै काम गर्न पाइने भयो। ओके, त्यही नै होला, त्यही नै होला। ओके, अब के कुरा गरौँ भन्दाखेरि चाहिँ हाम्रो धेरै बेर पनि टाइम छैन पक्कै पनि हामीलाई।
रमाइलो।
रचनाजी, एउटा तपाईँको पछिल्लो समय मिडियामा सुनेको कुरा, अब हामी मिडियाकर्मी चाहिँ मिडियामा सुनिने कुरा अथवा अब कतै सुटिङमा जाँदाखेरि सुनिने कुरा, रचना एकदम बिजी पछिल्लो समय होइन, बिस्तारै रचनाजी पनि आइडलको कोही एकजनाको नाम नलिई ऊ जस्तै घमण्डी हुन्छ अरे भन्ने पनि एउटा कति प्रतिक्रिया आउनु लागेको छ।
हजुर
तपाईँ सधैँ यस्तो हुनुहुन्छ कि केही घमण्डी पनि बन्दै जानुहुन्छ?
घमण्ड चाहिँ कसरी गर्ने क्या,
मैले त्यो फिल गरेँ अडियन्सले भनेर, अडियन्स भन्दा पनि अब भनौँ एउटा एक ग्रुपले त्यो भनिरहेको छ।
यो चाहिँ थाहा नै छैन। एउटा मान्छे
तपाईँ आफूलाई घमण्ड सोच्नुहुन्छ कि हुन्न?
ल मलाई त केही पनि लाग्दैन खै, केही गरे चाहिँ लागेको छैन अहिलेसम्म होइन, अझै धेरै गर्न बाँकी छ, गर्दै जाने हो होइन, स्ट्रगल गर्नुपर्छ।
हजुर,
अब आफू कुन ठाउँमा आएको भनेर कहिले बिर्सिनु हुँदैन, त्यही हो। अब त्यो घमण्ड गरेर मान्छे उँभो लाग्दैन क्या।
राइट। किरणजी घमण्ड बन्नुहुन्छ कि हुन्न भविष्यमा? किन तपाईँ त अब पछिल्लो समय अब ब्याक टु ब्याक छ, मुभीमा पनि चान्स पाएको भन्ने मैले सुनेको छु होइन, के छ?
अलिअलि एक दुईवटा। खासमा यस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि घमण्ड दुईवटा कुरामा गर्दा राम्रो होइन, एउटा कुरामा गर्दा राम्रो होइन। यदि तपाईँसँग खुङ्खार ट्यालेन्ट छ होइन र त्यो ट्यालेन्टलाई तपाईँले एकदमै मजाले अगाडि बढाउन सक्नुहुन्छ भने चाहिँ तपाईँ त्यो कुरामा चाहिँ घमण्ड गर्न सक्नुहुन्छ। तर घमण्ड फेरि यो कुरामा होइन कि ए म चाहिँ फेरि कहाँ, म जस्तो कोही पनि छैन, को यताउता। अब जस्तो अब हामी म्युजिक लाइनमा हिँड्दाखेरि सङ्गीतकार हुँदैन त्यस्तो हुँदैन भन्ने टाइपको एउटा बोली, त्यो एउटा मान्छेलाई गर्नुपर्ने रेस्पेक्ट नगर्दाखेरिको त्यो कुरामा चाहिँ फेरि एकदमै राम्रो होइन होइन, त्यो नगर्दै राम्रो।
तपाईँले किरणजीको एकदमै हिट गीत कुन सुन्नुभएको छ? तपाईँले उहाँले गाइसक्नुभयो गीतमध्ये कुनै सुन्नुभएको छ? याद छ कुनै?
कुन गीत?
कुनै तपाईँलाई मनपर्ने गीत कुनै
सुनेको छ, याद त छैन होला बुनेलाई, तर
तपाईँलाई फोटो
त्यो काठमाडौँको थियो नि, काठमाडौँको गीत थियो नि।
मलाई याद छ। तर काठमाडौँ, कथा काठमाडौँ।
काठमाडौँ। यस्तो गर्नु त्यसो आज दुईजना हुनुहुन्छ, अब भोलि यो गीत गाउनुभन्दा गाउन मान्नु भएन, सस्पेन्स राख्नु खोज्नुभयो। फोटो फिल्म एकदम सुपर डुपर हिट हो, होइन?
हिट हो
त्यहाँदेखि झन् अब रचनाजीको त लेभलले धेरै माथि पुगेको छ।
एकदम एकदम।
रचना बहिनीलाई तपाईँले सपोर्ट गर्नुहुन्छ मलाई थाहा छ। एक लाइन चाहिँ फोटो फिल्म, एक लाइन काठमाडौँको पालै पिलो।
मलाई त्यो गीत आउँदैन।
यस्तो गरौँ, स्टार्ट गरौँ, इन्डिङ म गर्छु त्यसरी है त।
फोटो फिल्म चाहिँ सुरुमा गाउँ, फोटो फिल्म दुईजना।
ओके
है, प्लिज। ल
1 2 3 गो।
चर्केको
ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, माया गर्ने मेरो दिल तोडी गयो,
चोखो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो,
फोटो फेरिमा
कहिले मिलन
कहिले बिछोड माया पिरिमा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिमा।
Thank you.
कसरी जोडिनु फोटो फिल्ममा? छोटो छोटो एन्सर। फोटो फिल्म गीतमा कसरी जोडिन पुग्नुभयो तपाईँ?
अब नेपाल आइडलबाट ठ्याक्कै आउट भएको थिएँ होइन, नेपाल आइडलबाट आउट भएको थिएँ। अनि शिशिर दादाले चाहिँ मलाई भन्नाले पहिला चाहिँ दादाले फेसबुकमा पोस्ट राख्नुभएको थियो, अनि हजुर कसलाई भन्दाखेरि मेरो नाम म्याक्सिममले मेरो नाम दिनुभएको थियो क्या धेरैजनाले।
पोस्ट हाल्नुभएको थियो, कसलाई सिरियस गीत छ भनेर कमेन्ट
अनि त्यसपछि मलाई म्यासेज गर्नुभयो, एउटा स्याड सङ छ गाउनुहुन्छ भनेर म्यासेज गर्नुभयो। अनि गाउँछु भने मैले। अनि सोध्नुभयो कति लिनुहुन्छ भनेर सोध्नुभयो होइन। अनि एकदम अब म त्यो गीत सुरुमा गाउँदाखेरि त्यस्तो हुन्छ जस्तो लागेको थिएन होइन, हजुर लागेको थिएन त्यस्तो चाहिँ।
लागेको थिएन, त्यही सोध्नु लागेको थिएँ मैले, हिट हुन्छ जस्तो लागेको थियो कि थिएन? सोध्नु लागेको थिएन।
अब एकचोटि ट्रेन्डिङमा आयो होइन सुरुमा, आमामा मेरो गीत ट्रेन्डिङमा भन्दा त एकदम खुसी भएको थिएँ क्या म। 1 लाख भ्युज गर्दा त क्या खुसी भएको थिएँ। अनि 1 मिलियन, अब 1 मिलियन, ए 1 मिलियन पुग्यो आमामा हिट जस्तो लाग्ने क्या। अनि अब 1 मिलियन पछि अब त्यस्तो धेरै हुँदैन होला भनेको अहिले बढिरहेको छ क्या, धेरै माया गरिदिनु भएको छ क्या यो
राम्रो भइरहेछ।
एकदमै राम्रो, एकदमै राम्रो।
गीतलाई चाहिँ। अनि त्यसको लागि चाहिँ शिशिर दादालाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो गीत नदिनु भएको भए मैले आज अब यति धेरै अवसरहरू पाउँदिनँ थियो होला सायद होइन। अनि त्यही हो,
यसरी जोड्यौँ हामी भनौँ न।
ओ कथा काठमाडौँको छोरी अब सुन्छौँ हामी, कथा काठमाडौँ।
ओके, कथा काठमाडौँ अलिकति तिमीलाई आउँछ अगाडिको?
कथा काठमाडौँको
उसले गाउँदाखेरि कथा आइहाल्दो रहेछ।
ल सुरु गऱ्यौँ ल त्यसलाई, त्यसपछि हामी इन्डिङतिर
ल
मलाई आउँदैन राम्ररी।
जाउँ हामी बिस्तारै।
कथा काठमाडौँको जन्न त्यति गाह्रो छैन, कथा काठमाडौँको जन्न त्यति गाह्रो छैन, यहाँ कसैलाई कोही प्यारो लाग्दैन, यहाँ कसैलाई कोही प्यारो लाग्दैन।
काठमाडौँको जन्न त्यति गाह्रो छैन, कथा काठमाडौँको जन्न त्यति गाह्रो छैन, लाग्दैन कोही प्यारो लाग्दैन। सरी है, एकदम मलाई यो गीत आउँदैन।
ओके, अब अन्तिममा छौँ हामी होइन। तपाईँले उहाँलाई केही प्रश्न सोध्नु छ? सोध्नुपर्छ र एन्सर तपाईँले दिनैपर्छ।
हो, भोइस सोधिदिने।
फास्ट
सजिलो छ।
फास्ट फास्ट फास्ट, हामीसँग टाइम एकदमै कम छ।
ओके, के सोधौँ बहिनी, भन के सोधौँ, के सोधौँ होइन?
तपाईँ पनि सोध्दै गर्ने के सोध्ने भनेर किरणजीलाई?
ओके, म एउटा सोध्छु ल। भोलि पर्सि पछि गएर होइन, हुन त अहिले पनि अब एकदमै बिजी मान्छे, एकदमै अहिले एकदमै ऊ छ होइन।
इभन अहिले पनि सुटिङ त्यसपछि गएँ।
दाइले कहिलेकाहीँ तिमीलाई बुने ल यस्तो छ भन्दाखेरि के कुनै काम या केही गर्दाखेरि या मैले तिमीलाई सम्झिँदाखेरि कहिले तिमीलाई सोद्धाखेरि हुन्छ नि दाइ नाइ यताउता भन्छु कि भन्दैन?
कति बाटो भन्दिनँ,
सकेर यति हो।
सठिक एन्सर। तपाईँ के सोध्नु त प्रश्न केही छ सोध्न?
ए हेर्नुहोस्,
केही छैन मलाई।
सोध्नै पर्छ रुल्स त, जे भयो भने सोधिदिनुहोस् एउटा।
सोध्ने केही छैन भने यार आज आएर पनि तिमीले।
अनि के सोध्नु त नि दादा,
सबै तपाईँलाई सबै चिज थाहा छ उहाँको बारेमा होइन, तर हामीलाई थाहा छैन नि त, केही प्रश्न चिज होला सोध्नुहोस् उहाँको बारेमा, आइडलमा बसुन्जेलको कुरा केही सोध्नुहोस् न।
तपाईँलाई विदेशबाट भोटको लागि कति पैसा आएको थियो?
कति आएको थियो?
होइन, आएको थियो कि थिएन भनेर सोध्नुपर्छ।
होइन प्रश्न
ओके, आएको थियो, आएको त थियो।
होइन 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 होइन, आएको थियो कि थिएन मात्र भन्नु।
उहाँको होइन, उहाँले सोधेको एन्सर दिनु कति आएको थियो?
होइन, आएको थियो कि थिएन?
ए त्यस्तो अब त्यस्तो खुलासा त नगर्नु न भने अलि अप्ठ्यारो पर्छ।
हुन्छ ल, त्यही त आएको थियो होइन, होइन त?
आएको थियो, राम्रो आएको थियो, राम्रै आएको
धेरै आएको थियो थोरै आएको थियो?
धेरै आएको थियो,
थियो,
राम्रो आएको थियो। ओके,
मलाई थाहा छ।
राम्रै आएको थियो, राम्रै आएको थियो।
रचनाजी पनि बिजी हुन्छ, thank you so much. Kiranji पनि बिजी नै हुनुहुन्छ होइन। पछि समय मैले सुनेको थिएँ रचनाजीले 15-16वटा गीत लिएर आउनुभएको छ काठमाडौँ रेकर्डिङको लागि सुनेको थियो, हो सही हो?
हजुर हो।
15-16वटा होइन, मैले चाहिँ 30वटा भन्ने सुनेको थिएँ।
15-16वटा मैले चाहिँ सुरुमा उहाँ आएको दिन 16वटा जति सुनेको थिएँ मैले।
होइन, लिएर आएको, अब त्यो पुरै भइसकेको छैन, बिस्तारै हुने कुरा हो
ओके,
बाँकी छ अन्त
होइन।
तपाईँको पनि पछि समय बिजी नै हुनुहुन्छ थाहा छ मलाई। ओके, अब अन्त्यमा दुवैजना के भन्न चाहनुहुन्छ दर्शकलाई?
एकदम केही गल्ती भयो भने प्लिज माफ गरिदिनु होला, प्लिज प्लिज प्लिज। यहाँ के
बाटी भएको हेर्नु त।
भन्ने होइन, माफ गरिदिनु होला प्लिज। केही गल्ती भयो भने, अनि केही सुधार्ने कुरा छ भने पनि लेखिदिनु होला कमेन्टमा। धेरै बोले जस्तो लागिरहेको छ आज चाहिँ, म कहिले नबोल्ने मान्छे।
होइन, कम बोल्नुपर्छ एकदमै। किरणजी धेरै बोल्नुहुन्छ, किरणजी के भन्न चाहनुहुन्छ?
हजुर नमस्ते यहाँ सम्पूर्णलाई, धेरै धेरै माया छ अनि मेरो सम्मानका साथ। र बहिनीले भने जस्तै केही गल्ती केही त्रुटि भएछ भने प्लिज सजिलै यहाँले त्यसलाई स्वीकार दिनुहोला, मिलाएर सुनिदिनु होला, बुझिदिनु होला, किनकि
सल्लाह सुझाव दिनु होला।
लाइफको
जिब्रो भन्ने कुरा यत्तिकै हुन्छ होइन।
रमाइलो इन्टरभ्यू यही हो क्या। फेरि म यति खुलेर बोलेको यही इन्टरभ्यू हो है फेरि।
हामी चाँडै एनटिभीमा भेट्छौँ है, बाचा गरौँ दुवैजना, हामी फेरि चाँडै भेट्छौँ।
ओके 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 हुन्छ।
र अब अन्त्यमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जुन मैले देखेँ यहाँ एउटा दाइ एउटा बहिनीको सम्बन्ध जुन रमाइलो पल सधैँ देख्न पाऊँ, पहिलो चाहना
हजुर एकदमै एकदमै यो
त्यो त जहिले हो।
मेरो चाहना।
सायद यो सधैँ नै हुन्छ यो।
र यसै गरी यो पहिलो रेकर्ड छ तपाईँहरू दुईजनाको, एकदमै सफलता पाओस् र
हजुर thank you so much
Thank
मैले पनि प्राउडली भन्न पाऊँ कि मेरा दुईजना साथी बहिनीहरूले चाहिँ यति राम्रो गरे भनेर भन्न पाऊँ मैले।
यहाँलाई, thank you very much यहाँलाई नै, thank you so much,
हस्, thank you so much. दुई शब्द बोलिदिनु भयो, मलाई टाइम दिनु, त्यसलाई धेरै धेरै धन्यवाद।
thank you.
thank you यहाँलाई धेरै धेरै धन्यवाद, thank you.
हस्, thank you so much.